मेलम्ची नगरपालिकाको वडा सचिव। र हामीले अझै एउटा सेसन पनि राखेको थियौँ। मेलम्ची नगरपालिकाको बाल सञ्जालको अध्यक्ष, उहाँ चाहिँ बाटोको कारण र अलिक दूरीको कारण अलिक टाढा भएर आउँदै हुनुहुन्छ भन्ने बुझेको छ, उहाँ पनि आउनुहुन्छ होला, आउनु होला। विद्यालय क्षेत्र, हामी यही कुराबाट जाउँ। यो विद्यालयको सरोकारमा मलाई भन्दा बढी भाइ बहिनीहरूलाई थाहा छ र त्यहाँभन्दा बढी हाम्रो शिक्षक र हामी अभिभावकहरूलाई थाहा भएको कुरा हो। र त्यसमा पनि मैले दोहोऱ्याउन मात्रै खोजेको हो। विद्यालय भन्नाले त्यो स्थान अथवा संस्था बुझिन्छ जहाँ निश्चित पाठ्यक्रम अनुसार योग्य शिक्षकहरूद्वारा विद्यार्थीहरूलाई संरचित तरिकाले शिक्षा प्रदान गरिन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेफिनेसन छ। त्यसै गरी अर्को पनि छ, विद्यालय भन्नाले आधारभूत र माध्यमिक शिक्षा प्रदान गर्ने मान्यता प्राप्त संस्था बुझिन्छ, चाहे त्यो सार्वजनिक होस् वा निजी। यो दोस्रो परिभाषा चाहिँ नेपालको संविधान अनुसार हो भने चाहिँ माथि चाहिँ डब्लुएचओले विद्यालय भनेको के हो भनेर चाहिँ उसले परिभाषित गरेको हो। र विद्यालयसँग सरोकार राख्ने पक्षहरू, विद्यालयसँग चासो कसले राख्छ त भन्दाखेरि चाहिँ पहिलो चाहिँ शिक्षकले राख्दो रहेछ। शिक्षकले जति चासो चाहिँ कसैले पनि राख्दैन विद्यार्थीको बारेमा। दोस्रो भयो विद्यार्थी, विद्यार्थी दोस्रो पक्षमा आउँदो रहेछ। किन भन्दा शिक्षकले पनि विद्यार्थीले आफ्नो शिक्षालाई जति चाहन्छ त्योभन्दा बढी चाहिँ शिक्षकले चाहँदो रहेछ। त्यसै तेस्रो छ अभिभावक। अभिभावकहरू भनेको घरमा जो जो बस्नुहुन्छ, घर तपाईँको बाँकी समय 8 घन्टादेखि बाहेक, 6 घन्टादेखि बाहेक बाँकी समय जोसँग बस्नुहुन्छ उहाँ अभिभावक भनेर भनिन्छ। तेस्रो छ विद्यालय क्षेत्र। विद्यालय क्षेत्रले पनि भूमिका खेल्दो रहेछ। विद्यालय क्षेत्र भनेको चाहिँ कसरी परिभाषित गरिएको छ भन्दा विद्यालयदेखि कति मिटर टाढा होला? विद्यालयदेखि 100 मिटर टाढाको क्षेत्रलाई विद्यालय क्षेत्र भनेर भनिन्छ। 100 मिटरसम्म विद्यालय, यो विद्यालय क्षेत्र भन्नुको अर्थ के रहेछ भन्दाखेरि यदि विद्यालयले कानुनी प्रक्रिया पुरा गरेर आयो भने त्यो 100 मिटर पनि विद्यालयभित्र गाभ्न पाउने, त्यसलाई चाहिँ विद्यालय क्षेत्र भयो। त्यो ठाउँलाई अन्य प्रयोजनलाई विद्यालयले आफ्नो प्रक्रिया पुरा गर्यो भने चाहिँ 100 मिटरसम्म चाहिँ विद्यालय क्षेत्रमा आउने भयो। जस्तो निकुञ्जहरूको पनि बफर जोनहरू हुन्छ, त्यस्तै गरी विद्यालयको यो बफर जोन हो। विद्यालय भन्नाले विद्यालयको 100 मिटर भित्र हुँदासम्म शिक्षकले चाहिँ विद्यार्थीलाई आफ्नो कारबाही प्रक्रियामा सहयोग दिन पाउँछ र विद्यार्थीले पनि विद्यार्थीको व्यवहार चाहिँ गर्नुपर्छ। त्यो भएर विद्यालय क्षेत्र भयो। त्यसै गरी सरोकारवाला निकाय वडा कार्यालय, वडा कार्यालयबाट पनि सरोकार राखिरहेको हुन्छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय व्यवसायी सङ्घ, यो स्थानीय व्यवसायी सङ्घ आउँदाखेरि मैले व्यवसायीको सङ्घको हाम्रो यहाँ यस वडामा गठन भएको बजार व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि निमन्त्रणा गरेको थिएँ, उहाँ पनि आउनु भएन। त्यसै गरी स्वास्थ्य संस्था, त्यसै गरी विद्यालयमा गठन भएका विभिन्न संस्थाहरू, वडा बाल सञ्जाल भयो, त्यसै गरी वडा बाल क्लब भयो, त्यसै गरी यहाँ महिला समूहहरू पनि गठन गर्नुभयो होला। त्यसै गरी त्यहाँभन्दा माथिको सबैभन्दा सुप्रिम निकाय भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। यति नै होला विद्यालयसँग सरोकार राख्ने।